रातो रातो खुर्सानी पिरो छ, मगरको छोरो हिरो छ। यो गणेश बुढा हो, मान्छे बिन्दास पाराको, मन जित्दैछु संसार साराको।
नमस्कार दाजु,
नमस्ते नमस्ते, सब ठिक छ हजुर।
के छ खबर? आज त दुईटा चस्मा ठोक्नु भएको रहेछ।
हजुर, आज चाहिँ दुईटा चस्मा ठोकेर आएको छु।
ओहो हो, किन दाजु?
किन भनेपछि अब संसारमा चारवटा आँखा हुन्छ, दुईटा यता हुन्छ, दुईटा यता हुन्छ, त्यसपछि हात पनि दुईटा हुन्छ, खुट्टा पनि दुईटा हुन्छ।
हजुर हजुर, ए हजुर हजुर,
अनि के टाउकाले के दुईटा चस्मा लान पाउँदैन, किनकि हामीले पछाडिको मान्छे को आइरहेछ भनेर चालबाट थाहा पाउँछौँ।
ए
त्यो चाल भनेको के हो? हाम्रो आँखा छ, त्यो भनेको।
हजुर, ए गणेश दाई खत्रै हुनुहुन्छ है।
हजुर
ल सुरुमा परिचय पनि दिनुहोस् न त तपाईँको है।
हजुर हजुर। होचो जिउ मोटो बुद्धि सफा मन, म हुँ छोटा धन।
वाह वाह वाह।
नमस्ते, फेरि पनि म वास्तविक खबरबाट उपस्थित भएको छु। मेरो नाम गणेश बुढा मगर, हाइट चाहिँ मेरो 34 इन्ची, वजन 20 केजी र मेरो उमेर चाहिँ 23 वर्ष लागिसक्यो।
अनि आज त हातमा त त्यो चरो, कुन चरो हो त्यो भनिदिनुहोस् त।
हजुर, यो चाहिँ हाम्रो सबैभन्दा हाम्रो नेपालमा धेरै पाइने यो बँगेरो हो सर, बँगेरो।
हजुर
यो बँगेरो यहाँ आउने क्रममा चाहिँ ल अब हाम्रो साथी चाहिँ अब कहाँ जानुहुन्छ, उहाँको धेरै मैले युट्युबहरूमा हेरिरहेको छु।
हजुर
गणेश बुढा मगर भनिसकेपछि गणेश बुढाको लिस्ट आउँछ, टक्क गणेश बुढाको के अरे इन्टरभ्यूहरू आउँछ।
हजुर
त्यसपछि यो भँगेराले चराले पनि गणेश बुढा मगर त मैले आन्दा भगवान्को नाम आउँथ्यो, मगर थपिदिएपछि चाहिँ गणेश बुढा मगर दाईको भिडियोहरू आउँदो रहेछ भनेर यसले मलाई खोज्दै खोज्दै आएछ।
हजुर हजुर। ए भनेपछि भगेरा पनि तपाईँको फ्यान है।
त्यसपछि बगेराले पनि मलाई खोज्यो भने सम्पूर्ण नेपाल अधिराज्य देश विदेशमा रहनुभएका र विश्व अल होल नै भनौँ, मलाई नखोज्ने कुरा हुन्छ।
सुरुमा डाइलग पनि सुनाउनु भयो, अब गीत जाओस् न त एउटा खतरा खालको तपाईँले लेखेको गीत।
हजुर,
ल
मैले लेखेको गीत मान्छेको जीवन भन मेरो प्रिय खालि तिम्रो आम के हो।
ल।
हजुर
अनि डाइलगहरू पनि टन्नै बनाउनु भएको छ है तपाईँले त।
हजुर। मैले डाइलग चाहिँ दयाहाङ राईको चाहिँ कुन कुन फिल्मको चाहिँ त्यो चाहिँ यसरी यसरी अब म र यो चस्मा यो कसरी भयो भनेपछि एउटा चस्मा चाहिँ एउटाको सिसा छ, एउटाको चाहिँ सिसा छैन है।
हजुर ल हजुर हजुर हजुर। के भयो दाइ त्यो?
यो के भएको भनेपछि म यसरी सुतिरहेको थिएँ, यसरी मस्तसँग सुतिरहेको थिएँ।
हजुर हजुर
यसरी सुत्ने क्रममा चाहिँ के आएछ, मुसाले के रहेछ तोरक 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 कुत्रुक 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 गर्छ। यसो हेर्छु त एउटा होइन एउटामा यस्तो आँखा मिल्दा यसले त बचायो, यता त यसो यता गर्दा चाहिँ मेरो साँझ भात खाँदा छ है, खुर्सानी लागिरहेको रहेछ, किन पिरो भयो भने एउटा मुसाले एउटा निकालेर लग्दैछ।
हजुर हजुर। ए
हजुर। यसरी यसरी तरुनीको काखमा सुतेर चौताराको हावा खाँदा खाना पाउँदा त स्वर्ग नै पुगिँदो रहेछ त। सुपरस्टारलाई त जो कोहीले पनि मन पराउँछ, तर मलाई सुपरस्टार नबनाऊ, साथीको नजरले मात्रै हेर्ने गर।
हजुर। ए
हजुर। अनि के अरे किनकि सुपरस्टारले खालि टाढाबाट मात्रै हेर्ने गर्छ।
कपाल पनि यसो देखाइदिनु पर्यो दर्शकलाई है, चस्मा खोलेर।
हजुर हजुर हजुर।
हजुर
ल आइया लास्टै लास्टै च्याप्ने।
हजुर,
हजुर।
वाह वाह।
हजुर हजुर।
अब त्यसरी है। के को तेल लगाउनुहुन्छ दाइ?
म चाहिँ यो तोरीको तेल लगाउँछु, शुद्ध नेपाली बाबु चाहिँ तोरीको तेल ए जस्तै।
ए शुद्ध। अब कालो चस्मा लगाइदिनु, अब के हुन्न, उता त्यो माथि राखिदिनु।
हजुर यो हजुर
त्यो फुटिया चस्मा पनि कति लगाइरह गणेशले भन्नुभयो होला, त्यसलाई माथि राखिदिनु दाइ।
यसलाई माथि ल ल दसैँ दुखायो।
हजुर, त्यसलाई माथि। ल
हजुर।
अब त्यो चाहिँ लगाउनु। ओहो, हिरो देखिनु भयो दाइ। त्यो चस्मा लगाए सँगसँगै डायलग जाओस् एउटा है।
ल है शङ्करु शङ्कर, साथीको लागि सलाम, दुश्मनको लागि हट फलाम।
ल
जो ढुङ्गाले सिसा फुटाउँछ नि, त्यसरी नै यो हातले पनि 10-12वटा चाहिँ इट्टा फुटालेको मान्छे हो।
बिहे अब कहिले हुन्छ दाइको?
बिहे चाहिँ मैले सोचेको छैन। हजुर।
अब एकछिन नाचगान पनि गर्नु पर्यो है, बसेर यस्तै हात हल्लाएर नाच्यो भने हुन्छ होइन?
ल गीत गाउनु होला है।
ल कुन गीत गाऊँ दाजु?
ल जुन गीत भयो भने।
ल अब सिटी पनि बजाउनु होला है गीत सँगसँगै।
ल
ल एउटा घाउ दुईटा भए, दुई दुना चार भए, दुई दुना चार भए, है है है, हे तर हे तर चोट हजार खाए अनि गजलकार भए म, चोट हजार खाए अनि गजलकार भए म, हे तर अनि के भयो गणेश दाई?
चार भए तर कार भएमा तर ए बिन्दास गजलकार भएमा
ल चोट हजार खाए अनि गजलकार भए म, हे तर चोट हजार खाए अनि गजलकार भए म, आहै
ओहे
ल है,
बिन्दास तुर आफ्नै सुर। मेरो नाम हो गणेश बुढा मगर। हजुर हजुर।
त्यही नै हो है डायलग, एकदमै राम्रो छ।
बिन्दास तुर आफ्नै सुर हो, रियाज गरिन्छ, त्यही नै हो।
तपाईँलाई रिल्याक्स कान्छा भनेर नि चिन्नुहुन्छ नि धेरैले?
हजुर हजुर
धेरैले चिन्नुहुन्छ।
हजुर
ठिक छ दाइ, एकदम रमाइलो कुराकानी भइरहेको छ। अब तपाईँ रुकुममा जन्मिनु भयो है?
हजुर हजुर हजुर। म रुकुममा जन्मेँ। हजुर। अब यो मैले प्रायः जसो धेरै इन्टरभ्यूमा आयो, 6-7वटा मेरो इन्टरभ्यू नै भइसक्यो।
ए हजुर हजुर
अब चाहिँ म कुनै बेला चाहिँ अब एकदम मान्छेलाई कति हँसाउने, हँसाएर पनि अब मलाई पनि अलि ऊ भइसक्यो।
हजुर।
अब मलाई चाहिँ
अब के गर्ने सोच छ?
मानिसलाई रुवाउने विचार छ, मानिसलाई रुवाउने।
ए ए गणेश
जति नै म अहिले जति नै मैले इन्टरभ्यूमा दिइसकेँ, उहाँहरू धेरै हाँस्नुभयो, ओहो हँसिलो गणेश बुढा मगर भाइ यति जोस र जागर, यतिसम्म के अरे योग्यता भएको, यति क्षमता भएको एकदम बनेर माया गरिदिनु भएको छ भने अबको पालोमा एक थोपा होइन दुई थोपा आँसु झार्ने चाहिँ मेरो केही ऊ छ।
हजुर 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 हजुर
अब किनकि अब म जति नै आम दर्शक नेपालीहरूलाई हँसाएको छु, त्यति नै म भित्र कति पीडा छ भने मलाई मात्रै थाहा छ।
हजुर हजुर। ए
यति यति पीडा यो जस्तो जति नै बाहिर सकेसम्म अरूलाई हँसाउनुपर्छ।
ए
आफ्नो मनको व्यथा त अब हुन त अब आफ्नो मनको व्यथा सेयर गर्नुपर्छ भन्छन्, तर मैले सेयर पनि गर्छु र जति नै सेयर गरिसकेपछि आफ्नो मन पनि हलुका हुन्छ र त्यो दुःखलाई चाहिँ किनकि आफूले लुकाइराख्नुहुन्न, किन नचाहिँदो कुरा गर्नु हुँदैन, किनकि चाहिँदो कुरा गर्यो भने त्यो चाहिँ आफूलाई उत्साह ऊर्जा पनि जाग्छ।
हजुर हजुर।
जब त्यसलाई हामीले लुकाइराख्यो भने त्यसले आफूलाई झन् कमजोर बनाउँछ। त्यसरी नै म अब यदि काठमाडौँ गएँ भने मेरो एकदम त्यस्तै दुःखका मात्रै केही हँसाउने भन्दा पनि मैले दुःखका केही क्षणहरू बनाउने भनेको छु। हजुर हजुर
ए ठिक छ ठिक छ, एकदम राम्रो डायलगहरू अनि सुनाउनुहुन्छ तपाईँले, नाच्नुहुन्छ गाउनुहुन्छ, 50 पटक पुसअप पनि गर्नुहुन्छ।
हजुर
तपाईँको अझ धेरै भिडियोहरू बनाउँदै तपाईँलाई सारा नेपालीको माझमा देखाउने हाम्रो पनि चाहना हो र धेरैले पनि चिन्नु भएको छ होइन?
एकदम हजुर।
अब दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म के भन्नु,
जति पनि हेर्नु भएको छ नि भिडियो तपाईँको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
है यो दुखियाले गाउँले कान्छाको भिडियो हेरेर जसले डिसलाइक गर्नुहुन्छ, के कारणले डिसलाइक गर्नुभयो भने मैले जान्दैन है, उपर जान्छ। त्यसैले जति नै तपाईँहरूले लाइक सेयर र सब्सक्राइब गरिदिनु भयो भने तपाईँलाई मैले होइन, तपाईँलाई माथिबाट तथास्तु आउनेछ, तपाईँहरूको मन पनि त्यति नै मनोरञ्जन पाउनुहुनेछ।
ए एकदम एकदम।
हजुर।
अनि दाइलाई चुट्किलाहरू यस्तो हँसाउने खालको के आउँछ कि नै?
गाडी आउँदो रहेछ, ठुलो गाडी, त्यसपछि डिलक्स गाडी आउँदो रहेछ।
हजुर
अनि त्यो रोडमा चाहिँ मान्छे सुतेको, अनि उसको बुढीले चाहिँ के अरे मेरो बुढा मेरो बुढा एक्सिडेन्टमा मर्ने भयो भनेर उठाउने बेला चाहिँ हे बुढी चुप लाग, अहिले भर्खर त मेरो माथि हेलिकप्टर उडेर गयो, त्यो पाजी त्यो डिलक्सले मलाई के गर्छ र भनेर यसरी भनेको।
हजुर। ए
घाँस काट्न मन लाग्छ, आँसीदेखि डर लाग्छ, माया प्रेम गर्न मन लाग्छ, I love you भन्न डर लाग्छ।
हजुर।
त्यो चाहिँ हो है। र अब लास्टमा चाहिँ कपाल पुरै खोलेर थोरै डायलग सुनाउनु अनि जाउँला है।
कुन कुन डायलग सुन्नु?
जुन भए पनि तपाईँले जुन आउँछ त्यही, जुन राम्रो लाग्छ त्यही है त।
है, प्यार करता ता नाइ डरता,